नमस्ते साथी भाइ बहिनीहरू, तपाई सबैजनालाई आयुष कर्ण युट्युब च्यानलमा स्वागत छ। र आज हामी क्लास 8को सायद ब्लर आइराखेको छ हैन, ल त हामी आज क्लास 8को क्यु बेसिक च्याप्टर हामी पढ्न गइराखेका छौँ। र क्यु बेसिक पढ्नुभन्दा अघि हामीलाई क्यु बेसिकसँगै रिलेटेड एउटा लेसन छ, प्रोग्राम डिजाइनिङ टुल, क्लास 8को अन्तिमतिरको च्याप्टर छ प्रोग्राम डिजाइनिङ टुल, प्रोग्राम designing tools. त यो लेसनको बारेमा संक्षिप्तमा पढौँ, सर्टकटमा पढौँ, अनि त्यसपछि हामी अगाडि बढौँला क्यु बेसिकमा। क्यु बेसिक पढ्नुभन्दा अघि हामीलाई यो लेसन अनिवार्य रूपमा पढ्नुपर्छ, बुझ्नुपर्छ के छ आखिरमा। हेरौँ साथी भाइ बहिनीहरू, प्रोग्राम डिजाइनिङ टुल यो यसरी बुझ्न सक्छौँ हामीले। कुनै पनि प्रोग्रामलाई सिम्पल यहीबाट हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ कि कुनै पनि प्रोग्रामलाई डिजाइन गर्नको लागि भन्दाखेरि बनाउनको लागि जुन टुल्सहरूको युज गर्छौँ हामी, त्यो टुल्सहरूलाई नि के भन्छौँ त प्रोग्राम डिजाइनिङ टुल्स। मिन्स एउटा प्रोग्राम डिजाइन गर्नको लागि जुन टुल्सहरूको युज गर्छौँ हामी, त्यो टुल्सहरूलाई नि के भन्छौँ त प्रोग्राम डिजाइनिङ टुल्स। त्यस्तो धेरै टुल्सहरूको युज गरेर, यो फेरि यस्तो टुल्स नबुझ्नु कि औजार जस्तो ब्लेड भयो, आरीपत्ती भयो, त्यस्तो टुल्सहरू होइन। फेरि अब कस्तो टुल्स त्यो यता बुझ। जसमध्ये अब यो प्रोग्राम डिजाइनिङ टुल्समा पहिलो कुरा पर्छ एल्गोरिदम। एल्गोरिदम, ALGORITHM, algorithm. So बुझ्नुपर्छ यो एल्गोरिदम भनेको अर्थ के छ। एल्गोरिदम भन्नाले यसरी बुझ्न सक्छौँ हामीहरूले कि सिम्पलमा कुनै पनि हेर दिएको प्रोब्लेमलाई, गिभन प्रोब्लेमलाई, दिएको प्रोब्लेमलाई फाइनाइट स्टेपमा, दिएको प्रोब्लेमलाई फाइनाइट मिन्स डिफिनिट, दिएको प्रोब्लेमलाई फाइनाइट स्टेपमा के गर्नको लागि, सल्भ गर्नको लागि। ध्यान दिएर बुझ, दिएको प्रोब्लेमलाई फाइनाइट स्टेपमा सल्भ गर्नको लागि हामीले जुन स्टेप बाई स्टेप प्रोसिड्युरहरू लेख्ने गर्छौँ, स्टेप बाई स्टेप जुन प्रोसिड्युर्स लेख्ने गर्छौँ नि, प्रोसिड्युर भन्नाले इन्स्ट्रक्सन, ठिक छ नि। कुनै पनि प्रोग्राम डिजाइन गर्नको लागि, बनाउनको लागि त हामीले इन्स्ट्रक्सन नै लेख्छौँ। त त्यही कुरा छ कि दिएको प्रोब्लेमलाई फाइनाइट स्टेपमा सल्भ गर्नको लागि जुन स्टेप बाई स्टेप हामीले प्रोसिड्युर लेख्ने गर्छौँ, इन्स्ट्रक्सन्स लेख्ने गर्छौँ, त्यसलाई नै एल्गोरिदम भन्छ। कुरा बुझ्यो त कि दिएको प्रोब्लेमलाई, जुन प्रोब्लेम हामीसँग छ, प्रोब्लेम भनौँ वा प्रोग्राम भन्दा पनि हुन्छ, तिमीहरू कन्फ्युजन नहो कि प्रोब्लेम वा प्रोग्राम कुरा सेम छ, कि दिएको प्रोब्लेमलाई फाइनाइट स्टेपमा सल्भ गर्नको लागि जुन स्टेप बाई स्टेप हामीले हरेक स्टेप बाई स्टेप प्रोसिड्युर्सहरू जो लेख्छौँ, इन्स्ट्रक्सन्स जो लेख्छौँ, त्यसलाई नि के भन्छ त एल्गोरिदम भन्छ। अब त एल्गोरिदमको मतलब सारांशमा एउटै कुरा के बुझ्यो त, हामीले स्टेप बाई स्टेप के त स्टेप बाई स्टेप जुन इन्स्ट्रक्सन्स लेख्छौँ, बस स्टेप बाई स्टेप जुन हामीले इन्स्ट्रक्सन्स लेख्छौँ दिएको प्रोग्रामलाई फाइनाइट स्टेपमा सल्भ गर्नको लागि भने त्यसलाई नि के भन्छौँ त एल्गोरिदम भन्छौँ। अब एल्गोरिदम पछि कुरा आउँछ, अब कसरी एल्गोरिदम बनाउने त, केही इक्जाम्पलहरू ल्याऊ अनि हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ। जस्तै कि कसैले भन्छ write an algorithm to find the area of rectangle. रेक्टेङ्गलको area निकाल्ने के एल्गोरिदम लेख्न सक्छौँ हामीले? रेक्टेङ्गलको एरिया निकाल्ने एल्गोरिदम के हुन सक्छ? अलवेज याद राख्नु, हामीले कुनै पनि प्रोग्राम चाहे एल्गोरिदम चाहे फ्लो चार्ट, समथिङ एनिथिङ्स, हामीले जे पनि कुरा गर्नको लागि। अब प्रोग्रामिङ भनेको यस्तो हो, प्रोग्रामिङमा एउटै कुरा ध्यान राख्नुपर्छ, हामीलाई के काम भनेछ उसको फर्मुला याद राख्नुपर्छ। अलवेज के याद राख्नुपर्छ? फर्मुला हामीसँग हुनु पर्यो। कुनै पनि प्रोग्रामको फर्मुला हामीलाई थाहा हुनु पर्यो, अनि मात्रै हामीले कुनै पनि काम गर्न सक्छौँ, कुनै पनि प्रोग्राम बनाउन सक्छौँ। त त्यसको लागि ध्यान दिऊ। अब भनेछ हामीलाई write an algorithm to find the area of rectangle। त रेक्टेङ्गलको एरिया के हुन्छ, फर्मुला के थाहा छ हामीलाई? एरिया बराबर एल इन्टु बी। हामीसँग यो फर्मुला छ हैन र? यो फर्मुला छ area equal to L into B। अनि यो फर्मुला थाहा भइसकेपछि हामी इजिली जुनसुकै पनि प्रोग्राम बनाउन सक्छौँ। फर्मुला मात्रै याद हुनु पर्यो, कुनै पनि प्रोग्राम बनाउनको लागि फर्मुला याद हुनु पर्यो। त रेक्टेङ्गलको एरिया निकाल्ने फर्मुला के हुन्छ? Area equal to L into B। भन्नुको मतलब लेन्थको भ्यालु लिनु छ, ब्रेथको भ्यालु लिनु छ र उसलाई मल्टिप्लाई गरेर के गर्नु छ? एमा हाल्नु छ। कुरा बुझ्यो? एल हेर, ए पनि एउटा भेरिएबल छ, एल पनि एउटा भेरिएबल छ, बी पनि एउटा भेरिएबल छ। भेरिएबल भन्नुको मतलब भयो एउटा यस्तो मेमोरी लोकेसन। भेरिएबल भनेको एउटा यस्तो मेमोरी लोकेसन, अगाडि क्यु बेसिकमा पढाउने वाला छु, हेर्ने त्यस भिडियोमा कि भेरिएबल भन्नुको अर्थ हुन्छ एउटा यस्तो मेमोरी लोकेसन जसले डाटालाई स्टोर गरेर राख्ने काम गर्छ। डाटा अर भ्यालुलाई के गर्ने काम गर्छ? स्टोर गर्ने काम गर्छ। भेरिएबल भनेको एउटा यस्तो मेमोरी लोकेसन जसले डाटा वा भ्यालुलाई स्टोर गर्ने काम गर्छ। सिमिलरली यता हेर, तिनटै भेरिएबल छ, जसमध्ये बीले पनि भ्यालु स्टोर गर्छ, एलले पनि भ्यालु स्टोर गर्छ केही, र त्यो भ्यालु मल्टिप्लाई गरेर एमा राख्नु छ। त हामीले स्टेप्स बुझ्यो। एक नम्बर स्टेपमा के गर्नु छ? मलाई एलको भ्यालु लिनु छ, दोस्रो स्टेपमा बीको भ्यालु लिनु छ, तेस्रो स्टेपमा हामीलाई प्रोसेस गर्नु छ हैन, र त्यो प्रोसेस गरेको कुरालाई ए नामको भेरिएबलमा राख्नु छ। ए भनेको एरिया लिहाले, तपाईले सी डी जे लिनु मन छ त्यो लिन सक्नुहुन्छ, ठिक छ, त्यसको लागि केही छैन। त हेर, अब हामी प्रोग्राम बनाउन गइराखेका छौँ। त स्टेप 1, यसको लागि हामी यसरी स्टेप 1 लेख्नुपर्छ। पहिला यसरी स्टेप 1 देखाउनु। स्टेप 1 मा कुनै पनि प्रोग्राम बनाउनको लागि हामीले के रुल्स छ, स्टार्ट गर्नु नै पर्छ। प्रोग्राम बनाउनको लागि त प्रोग्रामको स्टार्ट गर्नु पर्यो। ल, प्रोग्रामको स्टार्ट गरेँ। स्टार्ट गरिसकेपछि दोस्रो स्टेपमा मैले के गरेको हो? रिड गरेको भ्यालु। के गरेको? रिड गरेको value, read the value of L and B। मैले के गरेको? एलको भ्यालु लिएँ र बीको लिएँ भ्यालु। हरेक स्टेपमा कुनै पनि प्रोग्राममा पहिलो स्टेपमा हामीले प्रोग्रामलाई सुरुवात गर्नुपर्छ। दोस्रो स्टेपमा के गर्ने हो? रिड गर्ने हो भ्यालु। यो कम्पलसरी छ, हरेक प्रोग्राममा स्टार्ट गर्नुपर्छ। कुनै पनि प्रोग्राम बनाउनको लागि पहिला प्रोग्राम स्टार्ट गर्नुपर्छ, ठिक छ। एक नम्बरमा के गरेको? प्रोग्रामलाई स्टार्ट गरेको। दुई नम्बरमा दोस्रो स्टेपमा कि भ्यालु लिए लेन्थ र ब्रेथको। अब थर्ड स्टेपमा के गर्ने हो? हामीले प्रोसेस गर्नुपर्छ। एल र बीको भ्यालु लिइसकेपछि हामीले के गर्ने हो? उसलाई प्रोसेस गर्ने। त ल, प्रोसेस गरे। के प्रोसेस गर्ने हो? A equal to L into B। र चौथो स्टेपमा के गर्ने हो? एमा जुन भ्यालु गयो, एमा जे कुरा गयो त्यो कुरालाई डिस्प्ले गराउनु छ। त डिस्प्ले यसरी ब्रेकेट दिइहालौँ, ब्रेकेट नदिँदा पनि हुन्छ, तपाईले त्यतिकै पनि लेख्न सक्नुहुन्छ। Display the value of A लेखिहाले। एमा जे कुरा भ्यालु गयो त्यसैलाई न डिस्प्ले गराउनु छ, एरियाको न भ्यालु डिस्प्ले गराउनु छ। त एरियाको भ्यालु हामीले डिस्प्ले गरायो। अब डिस्प्ले गराइसकेपछि अब अन्तिम के छ स्टेप? अब डिस्प्ले त भइहाल्यो, एरिया त निकालिदियो। एरिया निकालेपछि अब बन्द गरिदिनुपर्छ प्रोग्रामलाई। त बन्द गर्नको लागि हामीले स्टप लेखौँ, चाहे इन्ड लेखौँ, चाहे टर्मिनेट लेखौँ, तिनटै मध्ये हजुरलाई जुनको सजिलो पर्छ त्यो लेख्न सक्छौँ, ठिक छ। त हामीले स्टप, इन्ड, टर्मिनेट जे पनि मन छ यो तिनवटा मध्ये त्यो लेख्न सक्नुहुन्छ। यो छैन कि एउटै कुरा लेख्ने, कम्पलसरी छैन। त यसरी हामीले एरियाको मतलब रेक्टेङ्गलको एरियाको एल्गोरिदम पत्ता लगाउन सक्छौँ। सिमिलरली केही एक दुईवटा अझै इक्जाम्पल हेरौँ अनि कन्सेप्ट क्लियर हुन्छ। जस्तै कि अझै एउटा कुरा इक्जाम्पल लिन्छु कि भन्यो तपाईलाई एल्गोरिदम लेख्नुहोस्, Write an algorithm to find the area of circle. सर्कलको जो एरिया छ उसको एल्गोरिदम निकाल्ने एल्गोरिदम लेख्नुहोस् कि सर्कलको जो एरिया छ नि, एरिया निकाल्ने, सर्कलको एरिया निकाल्ने एल्गोरिदम लेख्नुहोस्। त त्यसको लागि के गर्नु पर्यो? अलवेज याद राख्ने, कुनै पनि प्रोग्राम बनाउँदाखेरि फर्मुला याद हुनु पर्यो। त सर्कलको एरिया निकाल्ने फर्मुला के हुन्छ भन त? हो, सर्कलको एरिया निकाल्ने फर्मुला के हुन्छ कि एरिया निकाल्ने फर्मुला हुन्छ सर्कलको pi r square, pi r square हुन्छ। त हामी जेनरली त पाई आर स्क्वायर लेख्ने गर्छौँ, तर क्यु बेसिकमा के छ, जब क्यु बेसिक प्रोग्राम बनाउने गर्छौँ, क्यु बेसिक प्रोग्राममा यस्तो पाई लेख्दैनौँ हामीले। यो पाईको सट्टामा यो रुल्स छ भन्छु, किन भयो सर रुल्स छ यो, ठिक छ। यो पाईको सट्टामा हामीले पिआई पाई लेख्ने गर्छौँ क्यापिटलमा र इन्टु लेख्ने गर्छौँ, ठिक छ। यसरी होइन, इन्टु लेख्ने गर्छौँ। आर स्क्वायर छ नि, त यसलाई आर इन्टु आर लेख्नुहोस्, वा अर्को पनि तरिका छ, area equal to PI pi into R यसरी टू। जसरी हामी क्यालकुलेटरमा स्क्वायर दिन्छौँ वा क्युब दिन्छौँ त यो माथितिर जान्छ कि जाँदैन? हो, त्यही हो कि यो दुईवटा मध्ये जुन तरिकाले तपाईँ बनाउन सक्नुहुन्छ। त हेरौँ त हामीलाई यो एरिया मतलब सर्कलको एरिया निकाल्ने फर्मुला के छ? Area equal to pi r square. त मतलब कसको भ्यालु लिनुपर्छ हामीलाई? पाईको भ्यालु फिक्स छ, प्रोग्रामले आफै लिइहाल्छ पाईको भ्यालु। त हामीलाई कसको भ्यालु मात्रै चाहियो? आरको भ्यालु न चाहियो। एउटा मात्रै आरलाई दुईचोटि मल्टिप्लाई गरेछ, त मलाई एउटा आरको भ्यालु मात्रै थाहा भइहाल्छ भने हामी एरिया निकालिहाल्छौँ र त्यो भ्यालुलाई ए नामको भेरिएबलमा स्टोर गर्ने। त हेर्नु, तपाईँ आफै भन्न सक्नुहुन्छ कि यता कतिवटा भेरिएबल युज भयो? दुईवटा भेरिएबल युज भयो, एउटा आर नामको भेरिएबल युज भयो र एउटा ए नामको भेरिएबल युज भयो। यो आर इन्टु आर, आरलाई मल्टिप्लाई गरेर पाईसँग त्यो भ्यालु कहाँ स्टोर भयो त? ए नामको भेरिएबल, ए भनेको एरिया नामको भेरिएबलमा स्टोर भयो। ए नामको भेरिएबलमा यो भ्यालु स्टोर भएको रहेछ। अब कसरी लेख्ने हेर्नु त, स्टेप 1, कुनै पनि प्रोग्राम लेख्ने स्टेप के छ त? स्टेप 1, पहिलो स्टेपमा के गर्नुपर्छ भन? हो, स्टार्ट गर्नुपर्छ प्रोग्राम। त कुनै पनि प्रोग्राम बनाउँदाखेरि पहिला प्रोग्रामलाई स्टार्ट गर्नु। दोस्रो स्टेपमा रिड गर्नुपर्छ भ्यालु। के गर्नु हो? रिड the value of, अब अहिले कसको भ्यालु चाहियो मलाई त? आरको भ्यालु न चाहियो, अनि न हामी काम गर्न सक्छौँ। हो, त read the value of R लेखिहाले। ल, आरको भ्यालु लिइसकेपछि अब उसलाई त प्रोसेस गर्नु छ। आरको भ्यालु लिइसकेपछि अब आरलाई के गर्नु छ? प्रोसेस गर्नु छ नि। त हो, त्यही प्रोसेस गरिरहेको छु। अब स्टेप 3मा के गर्नुपर्छ हामीले? प्रोसेस गर्नुपर्छ। कसलाई प्रोसेस गर्ने हो? डाइरेक्टै ए इक्वल टु पाई, यसरी मल्टिप्लाई यसमा लेखिन्छ, यसरी डाइरेक्ट लेखिँदैन। त पिआई पाई आर आर लेखिहाले। अब हेर, यो लेखिसकेपछि अब यो जुन हामीले भ्यालु दियो आरको भ्यालु, यो सबै प्रोसेस भइसकेपछि ए नामको न भेरिएबलमा गयो। ओ हजुर, यो सबैलाई प्रोसेस गरिसकेपछि ए नामको न भेरिएबलमा गयो। त क्रेडिट कसको गयो? एरियाको। त त्यसै कारणले ए को भ्यालु हामीले डिस्प्ले गराउनु पर्छ। सबैको सबै भ्यालुको मतलब के भयो? यसरी जुन हामीले प्रोसेस गरियो पाई आर स्क्वायर, यो भ्यालु कहाँ स्टोर भयो? ए नामको भेरिएबलमा। त अब यसलाई डिस्प्ले गराउनु पर्छ। स्टेप 4 के गर्नु हो? डिस्प्ले the value of, भन भन, display the value of A. एमा जे कुरा छ त्यसलाई डिस्प्ले गराउने हो। र स्टेप 5मा के गर्नुपर्छ हामीले? स्टप गर्नुपर्छ। भ्यालु डिस्प्ले गरिसकेपछि स्टप गरिदिने, इन्ड गरिदिने। सिमिलरली यस्तै कसैले भन्छ कि एउटा अझै क्वेसन ल्याऊ कि कसैले भन्छ कि सिम्पल इन्ट्रेस्टको एल्गोरिदम निकाल्नुहोस्, SIMPLE simple interest निकाल्ने एल्गोरिदम लेख्नुहोस् त।
यसको लागि पहिला हामीलाई के हुनु पर्यो? सिम्पल इन्ट्रेस्ट निकाल्ने एल्गोरिदम के छ त? सिम्पल इन्ट्रेस्ट निकाल्ने एल्गोरिदम हामीसँग के छ भन्दाखेरि, अब हेर, त्यो एल्गोरिदम लेख्नको लागि पहिला उसको फर्मुला थाहा हुनु पर्यो। त फर्मुला के छ सिम्पल इन्ट्रेस्ट निकाल्ने? अब सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला छ I equal to or SI equal to, तपाईँले जे भन्नुहुन्छ, P into T into R, यो हुन्छ, बट्टे 100। त भन्नुको मतलब पीको भ्यालु आउनु पर्यो, टीको भ्यालु आउनु पर्यो र आरको भ्यालु आउनु पर्यो। यो तिनवटा भ्यालु आइसकेपछि मात्रै हामीले इन्ट्रेस्टको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। त त्यसको लागि हेरौँ, स्टेप वान, स्टेप वानमा प्रोग्रामको स्टार्ट गर्यो। प्रोग्राम स्टार्ट गरिसकेपछि स्टेप टूमा के गर्नुपर्छ? हामीले रिड गर्नुपर्छ value. Read the value of, कस कसको भ्यालु रिड गर्नुपर्छ? P comma T and R. P, T र आरको भ्यालु हामीले के गर्नुपर्छ? लिनुपर्छ। रिडको मतलब लिनु, ठिक छ। पिटिआरको भ्यालु हामीले लिनुपर्छ। अब यो भइसकेपछि स्टेप थ्रीमा के गर्नुपर्छ? स्टेप थ्रीमा हामीले प्रोसेस गर्नुपर्छ। के प्रोसेस गर्नुपर्छ? इन्ट्रेस्ट बराबर P into T into R. त पहिला यो काम हुन्छ, त्यस कारणले स्मल ब्रेकेट। अब यसरी डिभाइड दिनुहोस् वा त्यसरी पनि दिँदा हुन्छ, बटे 100। त यो के भइहाल्यो? प्रोसेस। किन भन्छु, किन सरले ब्रेकेट दिनुभयो? ब्रेकेट यस कारणले दिए, स्मल ब्रेकेट, कि पहिला यो भित्रको काम हुन्छ अनि डिभाइड गर्छौँ 100सँग। पहिला यो भित्रको काम हुन्छ, मल्टिप्लाई हुने काम हुन्छ पहिला, त्यस कारणले मैले स्मल ब्रेकेट दिएँ। पहिला जे काम गराउनुहुन्छ त्यस कारणले त्यति बेला हामीले स्मल ब्रेकेट दिने अनि डिभाइड हुन्छ। अब यो भइसकेपछि यो भ्यालु कहाँ स्टोर भयो? आईमा। आईमा भ्यालु स्टोर भयो। त स्टेप फोरमा के गर्नुपर्छ? हामीले डिस्प्ले गराउनुपर्छ। Display the value of I. तपाईँले सिम्पल इन्ट्रेस्ट राम, श्याम, गीता जे दिँदा पनि हुन्छ, भेरिएबलमा जुन पनि नेम दिँदा हुन्छ, तर किवर्ड फेरि दिन सक्दैनौँ, त्यो पछि सिक्छौँ। अनि स्टेप फाइभमा हामीले के गर्छौँ? स्टप गर्छौँ, ठिक छ। स्टप अर इन्ड गर्छौँ। यही थियो सिम्पल इन्ट्रेस्ट निकाल्ने एल्गोरिदम। कुरा बुझ्नुभयो? अब यस्तै दुई चारवटा अझै प्रोग्रामहरू छ, त्यो हामी नेक्स्ट भिडियोमा हामी राख्नेछौँ, ठिक छ। यस्तै केही कुनै समस्या छ, कुनै क्वेसन छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ कमेन्ट बक्समा। र हाम्रो भिडियोलाई पक्कै पनि लाइक, सेयर, सब्सक्राइब पक्कै पनि गरिदिनु होला। यो तिनवटा कुरा र कमेन्ट पनि जरुर गर्नुहोला, कस्तो लाग्यो तपाईँलाई भिडियो। सबैजनाले प्लिज कस्तो लाग्यो त्यो भिडियोलाई पनि कमेन्ट गर्नुहोला र लाइक, सेयर, सब्सक्राइब यो पनि जरुर गरिदिनु होला। Thank you for this video. यदि केही समस्या छ भने तपाईँहरूले कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, कुनै पनि क्वेसन छ भने। Thank you for today. Next कुरा अझै अर्को भिडियोमा राख्नेछु। Thank you.